आज घूम बाल प्राथमिक पाठशालाद्वारा ससाना छात्र छात्रालाई लिएर 34औं नेपाली भाषा मान्यता दिवस पालन गरिएको प्रधानाध्यापक साङ्गे डुक्पाले बताएका छन्। आफ्नो सम्बोधनमा डुक्पाले यसो भने कि नेपाली भाषाले भारतको आठौं अनुसूचीमा 20 अगस्त 1992 सालको दिन संसदमा नेपाली भाषा मान्यताको बिल पारित भएको थियो। यो बिललाई भारतका राष्ट्रपतिद्वारा 31 अगस्तमा अनुमोदन गरेका थिए। यसै दिनलाई नै सारा भारतभरि छरिएर बसेका नेपाली गोर्खाली जातिहरूले भाषा दिवसको रूपमा मनाउने गरिन्छ।
हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई आज हामी घूम बाल बालिका प्राथमिक पाठशालाद्वारा आज 21 तारिक अगस्त, हिजो 20 तारिकको दिन हाम्रो नेपाली भाषाले मान्यता पाएको दिन, हिजो 34औं नेपाली भाषा मान्यता दिवस आज हामीले स्कुलमा भव्य रूपमा पालन गऱ्यौँ। किनभने सालेनी हामी 2023देखि लगातार रूपमा नेपाली भाषा मान्यता दिवस हामी पालन गर्दै आइरहेका छौँ। यसर्थ यस भाषाले आज जुन चाहिँ संविधानको, भारतको संविधानको आठौँ अनुसूचीमा मान्यता पाउनु भनेको कुनै सानो कुरो होइन, लडतडो कुरो होइन। तर यसमा हाम्रा जति भाषा सङ्ग्रामीहरू छन्, उनीहरूको पनि अथक प्रयास। 1956देखि देहरादुनबाट आनन्द सिंह थापाको नेतृत्वमा यो भाषाको आन्दोलन सुरु भयो। त्यस्तै प्रकारले दार्जिलिङमा 1977मा सुरु भएपछि यसमा भाषा सङ्ग्रामी दुईजना शहीद पनि बनेका थिए। र यसर्थ हामीले आज यो भाषालाई मान्यता पाएको 36औं वर्षको सङ्घर्ष थियो। 36 वर्षको सङ्घर्षमा 34 वर्ष चाहिँ बितेर गयो पाएको। भनेपछि हिसाब जोड्दाखेरि 34 र 36लाई प्लस गर्दाखेरि, जोड गर्दाखेरि 70 वर्षको इतिहास छ। र यसर्थ आज हाम्रो भारतको आठौँ अनुसूचीमा यो भाषाले मान्यता पाए तापनि यो भाषाले अझसम्म भने जस्तो यो भाषाको अलिकति एकदमै यसको प्रयोग अझै पनि राम्रो हुनुपर्छ। र आज हामीले यो प्राइमेरी लेभलमा 2023देखि हामीले नानीहरूलाई, यो सानो नानीहरूलाई प्राइमेरी लेभलमै मातृभाषा चाहिँ के हो, आफ्नो नेपाली भाषा के हो, नेपाली गोर्खा भाषा के हो, त्यो विषयमा नानीहरूलाई जनाउँदै आएका छौँ। र यो भाषाको आन्दोलनमा हाम्रा दार्जिलिङका पूर्व सांसद आरबी राईज्यू र रतनलाल ब्राह्मणज्यू, यता हाम्रो सिक्किमका पूर्व सांसद श्रीमती दिलकुमारी भण्डारीज्यू र नरबहादुर भण्डारीज्यू, उहाँहरूको अथक प्रयासमा 92को अगस्त 20 तारिकको दिन लोकसभामा भारी मतमा यो पारित भयो र आज 34 वर्ष पुग्यो। र आज 34 वर्ष पुगेपछि यो 12 दिनको उत्सव अहिले जिटिए क्षेत्रमा पनि मनाइरहेको छ, आज पनि मनाइरहेको छ। 31 तारिकको दिन चाहिँ राष्ट्रपतिले सिल मोहर छाप लगाएर चाहिँ यो 31 तारिकको दिन चाहिँ यो भाषा चाहिँ आधिकारिक रूपमा एउटा नोटिफिकेसन निक्लेर, एउटा ग्याजेट निक्लेर चाहिँ यो पक्का पक्की यो भाषा चाहिँ हाम्रो भारतको एउटा आठौँ अनुसूचीमा यो आएको भाषा हो। र सांसद पनि अहिले पार्लियामेन्टमा पनि नेपाली भाषामा शपथ ग्रहण गरिरहेका छन्, नेपाली भाषामै बोल्ने पनि प्रावधान छन्। यसको निम्ति पनि हाम्रा सांसदज्यू श्रीमान राजु बिष्टज्यू, राज्यसभाका सांसद श्रीमान हर्षवर्धन श्रृङ्गलाज्यू, उहाँहरूले पनि नेपाली भाषामा बोल्नुभयो। यसरी नै भाषालाई प्रचार प्रसार हामी आफैले गर्नु पर्यो। विशेष गरेर रोजगारको क्षेत्रमा पनि यो भाषालाई हामी अगाडि ल्याउनु पर्यो। यही भाषामा नै रोजगार पाउनु सक्ने नेपाली भाषामा हामीले विशेष गरेर यो भाषा सङ्ग्रामीहरूलाई कहिल्यै भुल्नु भएन। र यो नानीहरूलाई आज हामीले यो जनायौँ। यो नानीहरूले पनि कविता पठन, नृत्य प्रस्तुत गर्यो। यो घूम बोइज प्राइमेरी स्कुलको नानीहरूले गरे आज। र यसर्थ हामीले जुन चाहिँ अहिले भाषाको विषयमा धेरै विवादहरू पनि हामी सुन्न आउँछौँ। जसरी भयो हिजो अस्ति भर्खर 14 तारिक मङ्पुको केस, एउटा जुडिसियल म्याजिस्ट्रेट भन्ने जिएम भन्छ, जिएमले नेपाली भाषा विदेशी हो त्यस्तो लाञ्छना लाउने र हिजैको दिनमा चाहिँ उहाँले फेरि त्यो माफी पनि माग्ने एउटा, यसको निम्ति पनि हाम्रा दार्जिलिङमा जुन चाहिँ एक भएर बसेका बार एसोसिएसनलाई पनि हामी घूम बाल बालिका प्राथमिक पाठशालाद्वारा उहाँको अथक प्रयासले गर्दा आज जिएम जस्तोले पनि एउटा लिखित रूपमा माफी मागे सम्पूर्ण नेपाली जातिहरूलाई, नेपाली भाषीहरूलाई।
यो पनि हाम्रो एउटा जित भएको छ। तर यस्तो प्रकारले घरिघरि पटक पटक भाषा अतिक्रमण, भाषामा विवाद हुनु चाहिँ राम्रो होइन जस्तो लाग्छ। यदि यो भाषा बोल्ने मानिस पक्का बाहिरको फरेन ल्याङ्ग्वेज हो भने यो भूमि चाहिँ कहाँको हो, त्यो पनि कुरा आउँछ। र यस प्रकारले जति पनि भाषा छ, हामीले भाषालाई माया गर्नुपर्छ। माया गरेर नै यसलाई अगाडि लानु पर्यो, अगाडि बढाउनु पर्यो। सानो सानो नानीहरूलाई अ र अ, ड, अक्ष, ड, ढहरू, मूर्धन्य ष, तालव्य श, दन्त्य सको उच्चारणहरू, स्पेलिङहरू ठिक गराउनु पर्यो। यो नेपाली भाषा एकदमै गहकिलो भाषा छ। त्यसर्थ आज यो भाषाको दिवस, 34औँ भाषा दिवसमा हामीले अहिले जिटिए क्षेत्रले बिदा घोषणा गर्यो, यसको निम्ति पनि आभार प्रकट गर्दछौँ। जिटिए क्षेत्रमा यो कार्यक्रम भएको भएको छ लगातार रूपमा, यो 21 तारिकसम्म चल्दैछ। यो कार्यक्रम यसरी गरिएकोमा पनि जिटिए क्षेत्रलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदछौँ। र घुम बाल बालिका प्राथमिक पाठशालाले यो लगातार रूपमा हामीले यो कतिपय फेस्टिभलहरू, जस्तै भाषा दिवसहरू, कतिपय महान महान व्यक्तिको जन्मोत्सवहरू, उहाँले गरेको कामहरू यो नानीहरूलाई हामी जनाउँछौँ। यो नानीहरू सब भविष्यको कर्णधार हो। यो नानीहरूले आज भाषा सिक्नु पर्यो। यो स्कुलमा हामी नेपाली भाषामा पर्फेक्ट गराउँछौँ। 12 भनेको कति हो, 12 भनेको कति हो, त्यो पनि सिकाएको हुन्छ। र हामीले त्यो पनि आफ्नो भाषालाई पनि माया गर्नु पर्यो। किताबहरू किनिदिनु पर्यो, पेपरहरू किनेर पढिदिनु पर्यो, हिमालय दर्पणहरू पढिदिनु पर्यो। तब पो हाम्रो भाषा फस्टाएर जानेछ त। अन्त अरू त्यस्तो कुनै पनि जातिले भाषामाथि अतिक्रमण गर्नु सक्दैन, भाषाको विवाद हुन सक्दैन। र आज हामीले भाषालाई माया गरौँ, हाम्रो अभियान यही चलाउँ। नेपाली भाषामा सबै किताबहरू पाउने, सबै कम्पिटिसन एक्जामको किताब पनि पाउने, ब्याङ्कको एक्जाम पनि दिनु सक्ने, सबै एक्जाम पनि दिनु सक्ने र बनाउँ। त्यो बन्यो भने चाहिँ हाम्रो भाषा चाहिँ रोजगारको रूपमा पनि आउनेछ भन्दै यो हाम्रो सम्पूर्ण पहाडवासी, देश विदेशमा छरेर बसेका नेपाली गोर्खा जातिहरूलाई यो 34औँ भाषा दिवसको घुम बाल बालिका प्राथमिक पाठशालाद्वारा अग्रिम शुभकामना दिँदै भाषालाई हामीले फस्टाउने काम गरौँ भन्दै यो आजको प्रेस विज्ञप्ति हामी यतिमै अन्त गर्न लागेका छौँ। धन्यवाद।